नागरिक संवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा। म गोविन्द जोशी। तीन चरणमा गरी सम्पन्न भएको स्थानीय तहको पहिलो चरणको चुनाव सम्पन्न भएको एक वर्ष पूरा भइसकेको छ। अन्य दुई करिब एक वर्ष नजिक रहेका छन्। धेरै वर्षपछि भएको स्थानीय तहको चुनावले जनतामा निकै उत्साह थपेको थियो। धेरैले विकासको आशामा चुनावमा मतदान समेत गरे। आफ्नै क्षेत्रका प्रतिनिधिहरू स्थानीय नीति निर्माण तहमा पुग्ने भएकाले समेत जनतामा छुट्टै प्रकारको उत्साह थपेको थियो। आशा धेरै तर उपलब्धि कति? आज यही विषयमा हामी केन्द्रित रहेर कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 7 को एकमात्रै उपमहानगरपालिका धनगढी कैलालीका मेयर नृप ओड र कैलाली जिल्लाकै अर्को नगरपालिका घोडाघोडीका मेयर ममता प्रसाद चौधरी। पहिले लागौं धनगढी उपमहानगरपालिकाका मेयर नृप ओडतर्फ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
करिब एक वर्ष पुग्न लाग्यो, यो समयलाई कसरी अनुभव गर्नुभयो?
त्यही त, अब अनुभव धेरै गरियो। अब आउँदो परिषद नगरसभाहरू व्यवस्थित लगेर जाने किसिमका कुराहरू अनुभव चाहिँ गरियो। अब झेल्न चाहिँ धेरै धेरै झेलियो। अब यो कर्मचारीहरू समायोजनका बारेमा, अफिसहरू समायोजनका बारेमा र अब त्यति बेला 30 दिनभित्र नगरसभा गरिसक्नुपर्ने भएका कारणले धेरै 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 कुराहरू छुटेका थिए। धेरै कुराहरूलाई व्यवस्थित गरेर लगेर जान सकिएको थिएन। ती कुराहरूले पनि तनावग्रस्त गरायो, किनभने छुटेका धेरैका धेरैका मागहरू, धेरैका आवश्यकताहरू, जस्तै अपाङ्गताका कुराहरू, महिलाका कुराहरू, आदिवासी जनजातिहरूका कुराहरू, दलितका कुराहरू, बालबच्चाका कुराहरू केही आवश्यकता अनुसार नभएर छुटेका थिए। त्यो अवस्थालाई म्यानेज गरेर अबका दिनहरूमा चाहिँ हामी व्यवस्थित तरिकाले अगाडि बढ्न सक्ने सम्भावना छ।
चुनावमा गर्नुभएका बाचाहरू कतिको पुरा भयो यो एक वर्षभित्र?
होइन, चुनावमा भएका बाचाहरू हामीले सुरु गऱ्यौँ, सुरुवात चाहिँ गरेका छौँ। अब पुरा हुने कुरा भने त यहाँहरूलाई थाहा छँदैछ, पुरा हुने भने त एक वर्षमा त के पुरा हुन्छ, एक वर्षको बजेटले पुरा हुने कुरा भएन। तर के भने हामीले गरेका बाचाहरू सुरुवात गरेका छौँ, कामहरू अगाडि बढेर गएको छ, त्यसलाई निरन्तरता दिन्छौँ। छुटेका केही कुराहरू छ भने त्यसलाई थपेर लगेर जान्छौँ।
जनगुनासाका कुरा गरौँ, के कस्ता गुनासाहरू आए यो एक वर्षभित्र?
होइन, एकदम स्वाभाविक रूपमा गुनासो आएको छन्, गुनासो प्रशस्त गुनासो छ। स्वाभाविक रूपमा गुनासो आउनुपर्ने पनि अवस्था छ। 20 वर्षदेखि भ्याकममा रहेको स्थानीय सरकार, 20 वर्षसम्म भ्याकममा रहेको स्थानीय सरकारलाई व्यवस्थित गरेर लैजानका लागि हरेक किसिमका यहाँलाई थाहा छ, बिसौँ कानुन बनाउनु पर्नेछ, धेरै कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्नु पर्नेछ। जनगुनासो स्वाभाविक छ, गृहबिल भएको छैन, पिच भएको छैन, खानेपानीको समस्या छ, स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ। अहिले अब निजी स्रोतको दबावको कुराहरू छ, कहाँ गर्ने, कता गर्ने, के गर्ने, बजेट सीमित छ, बजेट भने सीमित छ, कामहरू केही पनि नभएको अवस्था छ। अब अहिले आएर सुरुवात भएको छ, आशा जागेको छ, स्थानीय जनताहरूमा आशा जागेको छ, मागहरू बढेका छन्, सबै स्थानीय सरकारले गर्नुपर्छ भन्ने सोच बनाएको छ, स्वाभाविक प्रक्रियामा छ अहिले।
के कस्ता गुनासाहरू जनता बाझबाट बढी आउने गरिएको छ यहाँलाई?
होइन, बाटो बनाइदिनु पर्यो, खानेपानीको सुविधा छैन, शिक्षाको सुविधा छैन, विद्युतको सुविधा छैन। अब त्यति बेला एउटा किसिमको तरिकाले नगरपालिका उपमहानगरपालिका घोषणा गरेको अवस्था छ। अब सबै कुरा अभावका बावजुद भौतिक संरचनाहरूको अभाव छ, बस्ने काम गर्न अफिसकै समस्या छ। कर्मचारी आएको कर्मचारीहरूलाई कहाँ राख्ने, हामीसँग गाँसेको कर्मचारीहरूलाई कहाँ लगेर राख्ने, बस्ने कोठाहरू छैन, धेरै कुराहरू गाह्रो स्थिति छ। अब मैले त कहाँ भन्ने, मैले त के भन्ने गरेको छु भने हामी 5 वर्ष सिकाइ बाहेक र व्यवस्थापन बाहेक अरू केही गर्न सक्ने अवस्थामै छैनौँ भनेर हिँडिरहेको छु।
कतिको सम्बोधन भए गुनासाहरू?
गुनासाहरू सक्दो गुनासोहरू सम्बोधन भएका छन्। अब डिमान्ड धेरै छ, मागहरू धेरै छ। अब हामीसँग साधन स्रोतको अभाव छ, मागहरू पर्याप्त छ। अब नालीको समस्या छ, बाटोको समस्या छ, हरेक कुन समस्या छैन भन्नुहोस् न, कुन समस्या छैन? हरेकको समस्या छ, हरेकमा समस्या छ।
त्यो पुरा गर्न यहाँ प्रयासरत हुनुहुन्छ?
नै, एकदम प्रयासरत छु। बिहान 5 बजेदेखि भेटघाटमा हुन्छु, दौडेको छु, घुमेको छु, बसेको छु, लागेको छु, साथीहरूसँग भेटघाट गरेको छु, के कस्तो किसिमको अवस्था छ त्यसलाई गर्न अगाडि कोसिस गरिराखेको छु।
आर्थिक वर्षको अन्ततर्फ आएका छौँ हामी। अहिले व्यापक जनगुनासो के पनि सुनिएको छ भने आर्थिक वर्ष सकिनै लाग्दा कमसल खालका निर्माणहरू भएका छन्। धनगढीमा पनि त्यही अवस्था छ, कमसल खालको पिच गरियो भन्ने जनगुनासो व्यापक छ। विकासका नाममा जनताहरूको आँखामा छारो हाल्ने काम गरिएको हो वा चलेको चलनलाई कायम गरिएको हो?
होइन, त्यो एकदम वाहित किसिमको कुराहरू हुन्। अब त्यो अब कसैको ग्रह पूर्वाग्रह हुनसक्छ, कसैको सोच पनि त्यही हुनसक्छ। हामी आफू प्रष्ट छौँ, आफूले क्लियर गरेर लागेका छौँ, हरेक कामको पछाडि लागेका छौँ, सुरुदेखि लागेका छौँ। चुनावका कारणले, बर्सातका कारणले नबढेका कारणले हाम्रो नगरपालिका धनगढी उपमहानगरपालिकामा त्यो अवस्था छैन। त्यो एकदम त्यो हुँदै नहुने कुरा हो, त्यसमा म सहमत छैन।
अनि कतिले त आरोप पनि लगाउने गरेका छन् नि, आफ्नै कार्यकर्ता र इच्छुकहरूलाई मात्रै समेटेर जनप्रतिनिधिहरूले मनोमानी रूपमा उपभोक्ता समिति बनाएर विकास निर्माणका कामहरू गरिरहेको आरोप लगाएका छन् नि, यसमा के भन्नुहुन्छ यहाँ?
त्यसमा मेरो पूर्ण असहमति छ। त्यो पब्लिकका बीचमा जाने हो, पब्लिकले जुन मान्छेलाई चुज गर्छ त्यो मान्छे उपभोक्ता समितिको अध्यक्ष हुन्छ, उपभोक्ता समितिको सदस्य हुन्छ। त्यो एकदम वाहित किसिमको कुरा हो। मैले चुनाव जितेकै पहिलो भाषणमै मैले 19वटा मेरो वडा अध्यक्ष साथीहरू, त्यसपछि गएर 8जना कार्यपालिका बोर्डको साथीहरूलाई राखेर अब तपाईँहरू कुनै पार्टीको होइन, अब तपाईँहरू कुनै कार्यकर्ताको मान्छे होइन, अब तपाईँहरू पूर्ण धनगढी उपमहानगरपालिकाको जनताको मान्छे हो, त्यसैले त्यो तरिकाले ग्रह पूर्वाग्रह नराखेर काम गर्नुहोस् भन्ने किसिमको उहाँहरूलाई निर्देशन छ। त्यो निर्देशनमा उहाँहरू काम गरिराख्नु भएको छ। त्यो एकदम वाहित किसिमको कुरा हो। जो उपभोक्ता समितिको अध्यक्ष सदस्य बन्न सकेन त्यो उहाँहरूले गर्ने भरमका कुरा हुन सक्छ।
तपाईँको भनाइमा त्यहाँका जनताहरूले स्थानीयहरूले उठाएका कुराहरू वाहियात हुन् भन्न खोजेको हो?
जनता स्थानीयले उठाएका कुराहरू वाहित हुन् भन्ने कुरा होइन नि, उठाउनेवालाहरूको कुरा वाहित हो नि। आफूले गरेर आफू गर्न पनि नगर्ने, अर्कालाई गर्न पनि नदिने मान्छेहरूको कुरा गरे, मैले जनताको कुरा गरे होइन नि।
चालु आर्थिक वर्षका लागि ल्याइएको बजेट विकासमुखी देखिएको बताइएको थियो। कति खर्च भयो हालसम्म, कति खर्च हुन बाँकी छ, जानकारी छ यहाँसँग?
अहिले हामीसँग 80-82% खर्च गरिसकेका छौँ। अब 18-19% छ, यो महिनाभित्रमा हामी सक्छौँ।
सकिन्छ यो महिनाभित्र?
ए मजाले सकिन्छ। समायोजन भएको अफिसहरू एक दुईटा अफिसहरू बाहेक हाम्रो कुनै पनि बजेट खेर जाँदैन।
खर्च हुन्छ पुरै?
पुरै खर्च हुन्छ त्यसमा होइन। वडा अध्यक्ष साथीहरूले छुट्याएको बजेट र नगरले छुट्याएको बजेटहरू त लगभग लगभग खर्च भइसक्यो नि। अब हामीसँग समायोजन भएका अफिसहरूको मात्र त्यसमा पनि एक दुईटा अफिसहरूको प्रब्लम छ, त्यसमा पनि हामी के कसरी जान सकिन्छ हामी दौडिराखेका छौँ।
अब यसलाई थोरै आउँदो आर्थिक वर्षमा पनि जोडौँ, के कस्ता योजनाहरूलाई प्राथमिकता दिनुभएको छ आउँदो आर्थिक वर्षमा?
अब आउँदो आर्थिक वर्षमा त अब भौतिक पूर्वाधारका कुराहरू पनि अगाडि बढाएर लगेर जाने कुराहरू छ। अब खानेपानीको कुरा, शिक्षाको कुराहरू, विद्युतको कुराहरू, अब स्वास्थ्यका कुराहरूलाई हामी एकदमै बेटर तरिकाले अगाडि लगेर जान्छौँ। स्वास्थ्यमा हामीले एकदमै राम्रो छलाङ मारेका छौँ। सबै वाडाहरूमा कामहरू भएको छ स्वास्थ्यको। अहिले सबैभन्दा राम्रो, अहिले स्थानीय सरकारहरूमा सबैभन्दा राम्रो औषधिहरू उपचार, औषधिहरू उपलब्ध गरेका छौँ। यो सबै पर्यटनतिर पनि जान्छौँ। सबै सेक्टरतिर हामी हिजोको हामीले गरेको यो परिषद अगाडिको परिषदलाई निरन्तर दिँदै आवश्यकता भएका विषयहरूलाई अगाडि प्राथमिकतामा राखेर अगाडि बढ्छौँ।
धनगढी नगरपालिका उत्कृष्ट सूचीमा पनि परेको थियो योभन्दा अगाडिका वर्षहरूमा, त्यसलाई चाहिँ कायम राख्न के कस्तो प्रयास गरिराख्नु भएको छ?
अहिले पनि उत्कृष्टमा पर्छ, उत्कृष्टमा पर्छ।
ढुक्क हुनुहुन्छ यहाँ?
कानुन बनाउनेमा देशभरिमा जति कानुन हामीले बनाएको छौँ त्यो कुनै स्थानीय सरकारले बनाएको छैन। कानुनहरू हामी पूर्ण तयार गरिसक्यौँ। अब दुई चारवटा तिन चारवटा कानुनहरू मात्र बनाउन बाँकी छ, त्यसमा पनि हामी प्रोसेस लागिराखेको अवस्था छ।
कानुन बनाउने क्षेत्रमा चाहिँ यहाँहरू अगाडि हुनुहुन्छ।
कानुन बनाउने क्षेत्रमा, भौतिक पूर्वाधारका क्षेत्रमा, विकासका क्षेत्रमा, हरेक क्षेत्रमा हामी अगाडि छौँ।
त्यसो भए धनगढी उपमहानगरपालिका यो वर्ष पनि उत्कृष्टको सूचीमा पर्छ भन्ने यहाँको भनाइ।
एकदम एकदम एकदम।
यो विकासे योजनातर्फ सम्पूर्ण बजेट खर्च भएको हो वा अरू कुनै योजनाहरू बाँकी नै छन् अझ?
होइन, योजनाहरू फिल्डमा जान कुनै पनि बाँकी छैन। कृषिको योजना बाहेक, किनभने कृषि हामीसँग समायोजन भएको पछि र कर्मचारी नपठाएका कारणले, कृषिसँग सम्बन्धित विज्ञ नपठाएका कारणले गाह्रो भयो। अरू जम्मै कार्यक्रमहरू।
अनि यो सुकुम्बासीको समस्यालाई समाधान गर्न चाहिँ के कस्ता प्रयासहरू भए?
अब सुकुम्बासीलाई अब त्यसमा त हेर्नै पाएको अवस्था छैन।
सुकुम्बासीको समस्या जे होस् यो आर्थिक वर्षमा सम्बोधन भएन।
अब त्यसको नीति अब सुकुम्बासीको आयोग बनाएको डिजल्भ गरिहाल्यो।
हजुर।
अब डिजल्भ गरिसकेपछि अब कुन कुन किसिमको के के अवस्था छ, अब त्यसलाई चाहिँ हामीले सिरियसली हेर्न सकेको अवस्था छैन। अब यसलाई व्यवस्थापन पनि कसरी गर्ने, राज्यले अथवा प्रदेशले, राज्य अथवा प्रदेशले केही निर्देशन दिने होला। अब हामीले गर्न सक्ने कि नसक्ने अब त्यो कोर्टमा पर्छ। अब त्यो किसिमको कुरामा हामी यसमा चाहिँ अध्ययनमै छौँ।
उपमहानगरलाई व्यवस्थित र सुन्दर सहरको रूपमा विकसित गर्न एडिबीले क्षेत्रीय सहरी विकास आयोजना मार्फत सहयोग पनि गरेको छ। यो आयोजनाको कार्यान्वयनको अवस्था कस्तो छ अहिले धनगढीमा?
होइन, अब सहयोग गरेको छ भन्ने कि अब यो सहयोग नगरेको छ भन्ने, अब 3 वर्ष भइसक्यो हामी चलाउँछौँ चलाउँछौँ भनेर 3 वर्ष भइसक्यो। अब ल्यान्डफिल साइट, अब यो फोहोर मैला व्यवस्थापनको टुङ्गो लाग्न सकिराखेको छैन। प्राविधिक रूपले टुङ्गो लागिसक्यो, पब्लिकले चाहिँ हामी बनाउन दिँदैनौँ भनेको अवस्था छ। त्यसैले अब त्यो एडिबीको प्रोग्राम रोकिएको छ।
एडिबीका कार्यक्रमहरू सबै बन्द भएका हुन्?
बन्द भएको छैन, बन्द त भएको छैन। अब छलफलमा छौँ, अब हामी पहल गरिराखेका छौँ, लागिरहेछौँ, जनताहरूसँग पहल गरिरहेछौँ कि यो ल्यान्डफिल साइट भनेको फोहोर मैला व्यवस्थापन भनेको त्यो फोहोर जम्मा गर्ने ठाउँ होइन, यसलाई व्यवस्थित गरेर अगाडि लैजान्छु भन्नेमा लागेका छौँ। अब हेरौँ कति सफल हुन्छ।
सडक विस्तारको काम कहाँ पुग्यो?
सडक विस्तारको कामहरू अहिले 100 किलोमिटर 125 किलोमिटर पिच सडक बनिरहेको छ। अब 6 लाइन तपाईँहरूलाई थाहै छ, 6 लाइन जबरजस्ती म आफै उभिएर तोडेको छ।
हजुर, धनगढीका खोला नाला अतिक्रमण गर्ने क्रम बढिरहेको छ। उपमहानगरपालिकाले पटक पटक गठन गरेका अतिक्रमण हटाउने समिति समेत मौन बस्यो भन्ने गुनासो समेत सुनिन्छ। काम गर्न नसकेको हो?
अब पटक पटक समिति गठन कहिले भयो के भयो त्यो आफ्नो ठाउँमा छ। हामीले एकचोटि समिति गठन गरेका छौँ, त्यसलाई प्रक्रिया प्रोसेसमा छ। सुरु पनि ठाउँ ठाउँमा जहाँ जहाँ अतिक्रमण भएको ठाउँहरूमा काम पनि गरिरहेको छ।
अतिक्रमणकै कुरा गर्दा एकपल्ट तपाईँ आलोचित समेत हुनुभयो त्यहाँ रहेको नेटुवा तालको कुरालाई लिएर। खासमा कुरा के हो मेयरज्यू, प्रश्न पारिदिनुहोस् न तपाईँले।
त्यसमा त्यो सरासर पूर्वाग्रही कुरा हो, त्यो पूर्वाग्रही। त्यसमा म सिङ्गल म होइन, त्यहाँ 21 जनाको समिति थियो, 21 जनाको समितिका बिचमा भएको त्यो पूर्वाग्रही रूपमा अगाडि बढाउन खोजेको, त्यो वास्तविकता के पनि होइन। कुनै केही गर्नुपर्ने छ भने अदालत जाऊ भन्ने किसिमको कुराहरू गरेँ मैले।
तपाईँको सिग्नेचर पनि थियो भन्ने
हो त, 21 जना समिति त सबैको सिग्नेचर होला नि त, त्यो त स्वाभाविक हो नि। समितिमा बस्नेवालाको सिग्नेचर होला नि। सार्वजनिक जमिनहरू कब्जा भयो कि भएन, सार्वजनिक जमिनहरू त्यो गर्यो कि गरेन भन्ने कुरा छानबिन गर्न पो पर्यो त। त्यो अफवाह उडाउने भने मेरो मेयर भएका कारणले मेरो मात्रै नाम उछाल्ने भने त्यसमा सबै राजनीतिक दलको राजनीतिक संयन्त्रहरू सबैको सिग्नेचर छ।
त्यसमा तपाईँको सहभागिता छैन त्यसो भए?
कुनै केही सहभागिता छैन। प्राविधिकले ल्याएको, प्राविधिकले ल्याएर आइसकेपछि प्राविधिकका आधारमा अगाडि बढेको अवस्था हो, त्यसमा कुनै केही छैन। तर त्यो घटना चाहिँ पूर्वाग्रही रूपमा मात्र अगाडि बढाएको।
धनगढी भारतीय सीमा नाकासँग समेत जोडिएको क्षेत्र हो। खुला नाकाले सुरक्षा चुनौती समेत थपेको होला। यो विषयलाई कसरी हेरिरहनु भएको छ यहाँले?
अब यसलाई त प्रदेश र सङ्घीय र हामी तिनटै सरकारको सहमतिमा कहाँ के गर्न सकिन्छ, सजिलो अप्ठ्यारो के पार्न सकिन्छ, त्यसलाई अगाडि बढेर जाने कुरा हो। अब अहिले नाप नक्साका कुराहरू अगाडि बढिराखेको छ। दुइटै देशको भारत र नेपालको प्रतिनिधि मण्डलले नापिराखेको छ। उनीहरूको प्रतिवेदन अनुसार र उनीहरूको छलफल अनुसार के अगाडि आउँछ त्यसलाई मध्यनजर गरेर अगाडि बढ्ने हो।
खुला सीमा भएका कारण त्यहाँ आपराधिक क्रियाकलापहरू पनि बढिरहेका छन् नि, नियन्त्रणको प्रयास कस्तो छ अहिले?
होइन, अब अहिले हामी के कसरी हुन्छ प्रशासनिक रूपमा र हामी स्थानीय सरकारका रूपमा हामी सबै इन्भल्भ छौँ, सबै लागिराखेका छौँ, त्यसलाई रोक्ने कोसिसमा लागिराखेका छौँ। अब त्यो अहिले भएको कुरा होइन, यो सयौँ वर्षदेखि चलिआएको कुरा भएका कारणले अब के कति रोक्न सक्यौँ, के कति रोक्छौँ, त्यसमा हामी प्रयासरत लागिरहेछौँ।
सुरक्षा चुनौतीको एउटा पक्ष भयो मेयरज्यू, अर्को पक्ष धनगढीले उक्त क्षेत्रबाट लाभ पनि उठाउन सक्छ। कसरी लाभ उठाइरहेको छ धनगढी उपमहानगरपालिकाले?
होइन, अब लाभ उठाउने कुरा र अब सुरक्षाको दृष्टिकोणले अप्ठ्यारो हुने भन्ने कुरा चाहिँ दुइटै स्वाभाविक छ। अब लाभ उठाउने भने त भन्सार नजिक छ, भन्सार नजिक भएपछि अब कच्चा सामानहरू आउने कुराहरू होला, अब भन्सार तिरेर आउँछन् होला, के के गरेर आउँछन् होला। अब सामान्य अन्यत्र क्षेत्रभन्दा हामीलाई केही लाभ नै छ।
प्रदेश 7 को राजधानीको रूपमा समेत धनगढीलाई हेरिएको छ। के लाग्छ यहाँलाई, कतिको उपयुक्त छ धनगढी राजधानीका लागि?
होइन, धनगढी उपयुक्त, अब अन्यत्र क्षेत्रभन्दा धनगढी नै उपयुक्त छ नि। 50-60 वटा राज्यको सरकारी घरहरू छ, ठाउँहरू छ, अफिसहरू छ। अहिले सञ्चालन, राज्य सञ्चालन भइसकेको छ, त्यसमा त केही समस्या छैन नि। अन्यतिर जाने हो भने त्यत्रो संरचना बनाउनु पर्यो, वर्षौँ लाग्छ, पैसा खर्च हुन्छ। अहिले करोडौँ रुपियाँ खर्च गरेर स्थापना गरेको छ। अन्यत्रका बारेमा त सोच्दै सोच्ने कुरा भएन नि। यहाँ सबै कुरा व्यवस्थापन छ। अभाव पऱ्यो भने धनगढी उपमहानगरपालिकाले त्यो सहयोग गर्नुपर्छ, राज्य संयन्त्र राजधानी बनाउनलाई सहयोग गर्छ।
यहाँ लागिराख्नु भएको छ राजधानीका लागि?
एकदम राजधानीका लागि लागेको, राजधानी बनाउनै लागेको म पनि हो, त्यसमा म पनि महत्त्वपूर्ण रोलमा पर्छु।
यहाँको कार्यकालमा एउटा उपलब्धि त्यो पनि पर्छ भनौँ।
एकदम त्यो पनि पर्छ। मेरो कार्यकालमा र मैले मेरो चुनाव लडेको मेरो माननीय सांसदको ले चुनाव हारे पनि हामीले ठुलो उपलब्धि गरेका छौँ। यहाँ 300 बेडको हस्पिटल सञ्चालन गरेका छौँ। गौरीफन्टा नाका अहिलेको सरकार प्रमुखज्यू माननीय सम्माननीय प्रधानमन्त्रीज्यू भारत जाँदा गौरीफन्टा नाकाका नाममा एउटा पनि शब्द नबोलेको मात्र हामीले निर्णय हाम्रो सरकार, हामी सरकारमा हुँदा हाम्रो सम्माननीय प्रधानमन्त्रीजी इन्डिया जाँदा गौरीफन्टा नाकालाई 33औं नम्बरमा निर्णय गराएर आउनुभएको छ। हामीले त गरेका छौँ, हामी त ऐतिहासिक कामहरू गरेका छौँ। आयुर्वेदिक हस्पिटल, क्षेत्रीय आयुर्वेदिक हस्पिटल सञ्चालन गरेका छौँ। हामीले त आफ्नो किसिमको गर्ने कामहरू पूर्ण रूपमा गरेका छौँ। करोडौँ रुपियाँको तटबन्धन गरेका छौँ, यहाँ करोडौँ रुपियाँको, अरबौँ रुपियाँको तटबन्धन गरेका छौँ, पूर्ण रूपमा गरेका छौँ नि हामीले त। त्यो जनताले बुझिराखेको छैन, समस्या त्यो पो भइरहेको छ।
तपाईँले चुनाव ताका डुबान र तटबन्धनको कुरा पनि भाषणमा बोल्नु भएको थियो, खानेपानीको अवस्थाको बारेमा पनि सम्बोधन गर्नुभएको थियो। यी कार्यहरू कहाँ पुगे?
अहिले 16वटा वडामा खानेपानी सञ्चालन गरिराखेको छु, 16वटा वडामा। अब बाँकी रहेको 3वटामा पनि सञ्चालन गर्छु। 16वटा वडामा खानेपानी सञ्चालन गरिराखेको छु। करोडौँ रुपियाँको तटबन्धनहरू कामहरू जम्मै जम्मै फिल्डमा कामहरू, तटबन्धनका कामहरू, करोडौँ रुपियाँका तटबन्धनका कामहरू भएका छन्। हामी बोल्छौँ, हामी यो गर्छौँ भन्नेमा त्यो गर्ने पार्टीभित्र पर्ने मान्छे पनि हो हामी।
करोडौँको तटबन्ध निर्माण गरियो भन्नुभयो, कुन कुन ठाउँमा निर्माण भए?
अहिले खेदामा भइराखेको छ, वार्ड नम्बर 15 को शान्तिकटामा भइराखेको छ, वार्ड नम्बर 16मा भइराखेको छ, त्यसपछि वार्ड नम्बर 7मा तटबन्धन भइराखेको छ, 14 नम्बरमा तटबन्धन भइराखेको अवस्था छ, 19 नम्बरको खेदामा तटबन्धन भइराखेको छ। सबै ठाउँमा व्यापक रूपमा कार्यक्रम भइरहेछ। 7 नम्बरको तपाईँको क्याम्पस केएमसी कैलाली बहुमुखी क्याम्पसमा 1.5 करोड रुपियाँको तटबन्धन त्यहाँ भइरहेछ।
धनगढी उपमहानगरपालिकामा एउटा अर्को समस्या पनि छ मेयरज्यू, डुबानको समस्या। अब बर्खा आउँदैछ, यो डुबानको समस्यालाई समाधान गर्न यो एक वर्षभित्रमा चाहिँ के पहल भयो?
अब अहिले केही पनि पहल भएको छैन। एडिबीकोमा त्यो डुबान क्षेत्रलाई छनौट गरेर राखेका छौँ। एडिबीको काम अगाडि बढेको, आरयुडिबीको काम अगाडि बढेको छैन। अगाडि बढ्ने बित्तिकै त्यसको समस्या समाधान हुन्छ। त्यो धनगढी उपमहानगरपालिकाले गर्न सक्ने प्रोजेक्ट नभएका कारणले हामीले आरयुडीमा छनौट गरेको 3 वर्ष भइसक्यो, हामी रोकेकै छौँ। अब त्यसमा वैकल्पिक रूपमा के गर्न सकिन्छ त्यो हेरौँला।
एडिबीको कार्यक्रम किन रोकिएको?
त्यही त, उसको आफ्नो प्रक्रिया हुन्छ नि, हामीले रोकेर रोक्ने र उसले गर्ने गर्ने उसको आफ्नो प्रक्रिया छ, ऊ आफ्नो प्रक्रियामा छ, रोकिएको छैन, ऊ आफ्नो प्रक्रियामा छ।
तपाईँहरूले
आफ्नो त्यसमा एडिबीको कार्यक्रम आफ्नो प्रोसेसमा छ। उहाँहरू कार्तिक मङ्सिर भदौ असोजतिर चाहिँ उहाँहरू टेन्डर गर्ने तयारीमा लागिराख्नु भएको छ।
यो वर्षलाई कैलाली पर्यटन वर्ष समेत घोषणा गरिएको छ। पर्यटन क्षेत्रको विकासका लागि भने यस बीच उपमहानगरपालिकाका तर्फबाट के भयो? पर्यटन क्षेत्रको सम्भाव्यता कस्तो छ धनगढीमा?
होइन, पर्यटन क्षेत्रको त्यो 64 जना माननीय सांसदज्यूहरू आउनुभएको थियो। प्रदेश सांसदज्यूहरूका बीचमा हाम्रो पर्यटन क्षेत्रको अवस्था यो हो, हाम्रो धारणा यो हो, उहाँहरूका बीचमा प्रस्तुत गरेका थियौँ। जस्तै एयरपोर्टको स्तर उन्नतिका बारेमा, गौरीफन्टा नाकाका बारेमा, यहाँको शिवपुरी धामका बारेमा, त्यसपछि गएर जोखर बाबा तालको बारेमा, बेडा बाबा मन्दिरको बारेमा हामीहरूले उहाँहरूलाई यो हाम्रो चाहिँ म्याप हो भनेर हामीले उहाँहरूलाई दिएका छौँ। अब उहाँहरूले कहाँ के गर्नुहुन्छ, हामीले स्थानीय सरकारबाट यी क्षेत्रलाई चाहिँ अगाडि बढाएको अवस्था छ। यहाँहरूलाई थाहा छ, हाम्रै कारणले अहिले एयरपोर्टमा चाहिँ 7:30, 8, 9 बजे प्लेन ल्यान्ड हुने पनि हामीले बनाएको छौँ।
शेरबहादुर देउवाले समेत जित्नुभएको क्षेत्र विकासका लागि पार्टीको माथिल्लो तहबाट कतिको सहयोग पाउनु भएको छ?
फुल्ली सहयोग पाएको छु। चुनाव माननीयको चुनाव जितेको भए अझै धेरै काम गर्थेँ म। तर आरजु राणा देउवाले चुनाव जित्नु भएको भए अझै धेरै राम्रो काम गर्थ्यौँ, हामी धेरै अगाडि बढ्छौँ, पूर्ण रूपमा काम गरेर अगाडि बढ्छौँ।
नयाँ सरकार आएको छ, माओवादी केन्द्र र एमाले एक भएका छन्, तपाईँको पार्टी विपरीत ध्रुवमा छ। विकासका लागि सरकारमा रहेको पार्टीका त्यहाँका नेता कार्यकर्ताबाट कस्तो सहयोग पाउँदै हुनुहुन्छ?
होइन, ठिकै छ। अब सहमति सहकार्य र सहभागितामा गर्ने कुरा हो होइन। अब उहाँहरूले पनि अब सहयोग गरेर जाने भए म पनि सहयोग गरेर जान मजाले तयार छौँ। हामी सँगै छौँ, सँगै हिँड्छौँ। विकास भने त्यहाँ कुनै पार्टीको जुन क्षेत्रमा विकास गर्ने हो त्यहाँ कुनै पार्टीको एमालेको अथवा माओवादीको अथवा कङ्ग्रेसको मात्रै मान्छे हुँदैन, सबैको सामूहिक मान्छे हुन्छ। काम गरेर जाने कुरा हो। सहमति सहकार्य हामी गरेर अगाडि बढ्छौँ। वैचारिक रूपमा फरक मत होला, तर विकास र समृद्धिका लागि हामी सबै एकजुट भएर एक भएर अगाडि बढ्ने तयारी गर्छौँ।
तपाईँसँगै पराजित भएका उम्मेद्वारहरूबाट कतिको सहयोग भइरहेको छ?
होइन, उहाँहरू सबै सकारात्मक हुनुहुन्छ। अब एकजना उम्मेद्वार त हामीसँग पार्टी नै प्रवेश गरिसक्नुभयो, अरू सबैसँग सहकार्य भइराखेको छ, छलफल भइरहेछ, सबै उहाँहरू सबैको सहयोग छ।
अब खेल क्षेत्रको कुरा गरौँ, खेल मैदानको कुरा, त्यहाँ एउटा फाप्ला मैदान समेत रहेको छ। खेल क्षेत्रको यो स्टेडियमको विकासको लागि उपमहानगरपालिकाबाट के कस्तो सहयोग भएको छ?
फाप्ला भनेर मेरो सपना हो कि मैले राति 11 बजे गएर कब्जा, राति 11 बजे गएको त्यहाँका गाउँले साथीहरू, त्यहाँका खेलाडी साथीहरू, त्यहाँका सबैलाई राखेर राति 11 बजे गएर उहाँहरूबाट तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर लिएको मेरो फाप्ला ग्राउन्ड मेरो सपना हो। त्यसलाई व्यवस्थित गरेर हामी अगाडि बढ्छौँ। अब प्राविधिक रूपले केही कुरा मिलिराखेको छैन, त्यसलाई मिलाउने तयारीमा हामी लागिरहेको छौँ, सबै गर्छौँ।
खेल क्षेत्रको विकासतर्फ पनि अग्रसर हुनुहुन्छ?
म आफै खेलाडी पनि हो।
हजुर।
म हिजो राष्ट्रिय खेलाडी पनि हो।
हजुर।
त्यसैले खेलकुदको बारेमा त विकास गर्छु म।
त्यहाँ रहेका निम्नवर्गीय समुदायका व्यक्तिहरूको उत्थानका लागि के कस्तो प्रयास गर्नुभयो?
होइन, एकदम लागिराखेको छु, सबैका लागि, समग्र रूपमा सबैका लागि लागिराखेको छु। त्यो पक्षका लागि अझै बढी लागिराखेको छु म। त्यो व्यवस्थित कसरी उहाँहरूलाई उत्थान उहाँहरूको कसरी गर्न सकिन्छ, उहाँहरूलाई अगाडि ल्याउन कसरी सकिन्छ, त्यसलाई त्यो आदिवासी जनजाति दलितहरूलाई कसरी मूलधारमा ल्याउन सकिन्छ भन्ने अभियानका रूपमा पनि लागिराखेको छु। त्यसलाई अध्ययन अनुसन्धान गरिराखेको अवस्था छ।
धनगढीलाई आर्थिक हब बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन्?
होइन, अब यसमा कृषिमा, अब यसमा सबैभन्दा पहिलो कुरा भनेको हामीले कृषिमा यसलाई मध्यनजर राखेर अगाडि बढ्यौँ भने त्यो धेरै राम्रो हुन सक्छ। अब त्यसमा त्यो प्रक्रियामा हामी लागेका छौँ।
कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नेमा मात्रै हुनुहुन्छ वा व्यावसायिक, व्यापारिक, औद्योगिक क्षेत्रहरूलाई पनि जोड दिँदै हुनुहुन्छ?
होइन, औद्योगिक क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू, औद्योगिक क्षेत्रहरू, कृषि क्षेत्रहरू, स्वास्थ्य, शिक्षा, विद्युत, खानेपानी, यिनीहरू सबैलाई व्यवस्थित गर्न सकेर अगाडि बढ्यो भने आर्थिक क्रान्ति हुन्छ।
यहाँको भावी योजनाहरू के छन् अब?
त्यो त भावी योजना भने त्यही मैले भने यो 5-7 वटा विषय, अरू योजना त के हुन्छ, विकासका योजनाहरू छन्। अब खानेपानीको व्यवस्था प्रत्येक घर घरमा खानेपानी पुगाउने योजनामा छु, प्रत्येक घर घरमा बत्ती पुगाउने योजनामा छु, अन्य कुराहरू गर्ने योजनामा छु, सबै कुराहरूमा लागिराखेको छु। स्वास्थ्य, अब अहिले शिक्षा तड्कारो अवस्था शिक्षा छ, किनभने पहिलो प्राथमिकतामा हामीले शिक्षालाई राख्ने कुरा छ। अब कृषिका कुराहरू यिनीहरू सबैलाई कुरा राखेर पर्यटकलाई व्यवस्थित गर्ने कुरा अगाडि राखेर बढ्ने कुरा छ।
हस्, धन्यवाद।
हस्।
तपाई सुन्दै हुनुहुन्छ नागरिक संवाद।
श्रोता, अब लागौं कैलालीकै अर्को नगरपालिकातर्फ। हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईमाथि केही समयअघि साङ्घातिक आक्रमण समेत भएको थियो, के छ स्वास्थ्य अवस्था अहिले?
स्वास्थ्य अब धेरै यो बाहिरी घाउ चोटहरू त ठिक भइसक्यो।
हजुर।
अब यो गोडामा समस्या छ, मेरो दायाँ गोडामा जताबाट गोली लागेको हो त्यताबाट यो गोलीले नसाहरूलाई छुँदै नसालाई अलि असर गरेको छ। त्यसो भएको हुनाले गोडा पोल्ने, घुँडादेखि कम्मरसम्म पोल्ने, दुख्ने, करेन्ट लागेको जस्तो हुने त्यो भइरहन्छ। अब मैले बैशाखीको सहाराले हिँड्नु परेको छ।
करिब एक वर्ष पुग्न लाग्यो, कति काम भयो यो एक वर्षभित्र?
कामहरू अब हामीले गर्दैछौँ। अब धेरै कमी कमजोरीका बावजुद पनि हामी काम गरेर अगाडि बढिरहेका छौँ। यसपटक खास गरी हामीले भौतिक पूर्वाधारमा बढी बजेटलाई पनि खर्च गऱ्यौँ, त्यतापट्टि हाम्रो बढी ध्यान रह्यो। विगतमा बाटाघाटाहरू अलिक बनेको स्थिति थिएन, त्यसो भएको हुनाले बाटोको स्तर उन्नति अनि पुल पुलेसा बनाउने, कलभर्ट बनाउने कुरामा अलिक बढी ध्यान गयो। तथापि अरू कुराहरूलाई पनि सँगसँगै हामीले बढाएका छौँ। काम हुँदैछ, भइरहेको छ। अब त्यो सम्पन्न गर्ने चरणमा छौँ अहिले हामी धेरै कुराहरू।
यो आर्थिक वर्षका लागि विनियोजित बजेट सम्पूर्ण खर्च भइसकेको हो?
होइन, भएको छैन। करिब करिब हाम्रो 60 देखि 65% खर्च भइरहेको छ अहिले। अब
समय त सकिन थाल्यो त मेयरजी, अब खर्च हुन्छ वा फ्रिज हुन्छ?
होइन, खर्च हुँदैन, अब त्यो सञ्चित रहन्छ। खर्च नभएका केही त्यस्ता शीर्षकहरू जो खर्च गर्न सकेनौँ हामीले टाइमली, त्यो चाहिँ अब सञ्चितमा रहन्छ।
खर्च गर्न नसक्नुमा के कमजोरी रह्यो?
अब खर्च गर्न नसक्नुमा कार्यान्वयनका लागि हाम्रो पहिला त कर्मचारीको उपलब्धता नै समस्याको विषय बन्यो। कर्मचारीहरू उपलब्ध हुनु भएन। हामीले संयुक्त कार्यालयहरू चलाइरहेका छौँ, सेवा प्रवाहमा त्यसै पनि समस्या भइरहेको छ।
हजुर
र अब यो खर्च गर्ने संयन्त्रकै रूपमा भनौँ न, कर्मचारीहरूलाई नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मनज्ञ कर्मचारीहरू हामीलाई उपलब्ध नहुनु र यो बिचमा हामीलाई अब कर्मचारीहरूको सरुवाले पनि समस्या गर्यो टाइम टाइममा, होइन। जति पनि कर्मचारी हुनुहुन्छ सबै काजमा हुनुहुन्छ उहाँहरू, अहिले पनि पोस्टिङ भएको छैन।
हजुर।
अब आउँदो यो आर्थिक वर्षमा पोस्टिङ गर्छ होला जस्तो लागेको छ।
तपाईँले खर्च गर्न सकिएन भन्नुभयो, तर मैले त्यहाँका केही सर्वसाधारणसँग त्यस क्षेत्रका बारेमा जानकारी समेत लिएको थिएँ। उनीहरूले के भनेका थिए भने हाम्रो क्षेत्रमा विद्युत पोल गाडेको करिब 5-7 वर्ष बितिसक्यो, अझै पनि हामी विद्युतीय सेवाबाट टाढा रहेका छौँ, अझै अन्धकारमा बस्न बाध्य छौँ। जनप्रतिनिधि आइसकेपछि समस्या समाधान हुन्छ कि भन्ने आशा गरेका थियौँ, तर समस्या जस्ताको तस्तै छ भनेका थिए।
हो,
विद्युतीकरणमा पहल गर्न नसक्नु भएको हो यहाँले?
होइन, विद्युतीकरणको अलिक फरक पाटो छ त्यो। विद्युतीकरणको कुरा के छ भने नेपाल विद्युत प्राधिकरणले आफ्नो जुन एरिया उसको पर्छ त्यसमा चाहिँ विद्युतीकरण भइसकेको छ। नेपाल विद्युत प्राधिकरणले एउटा सहकारी संस्थालाई जिम्मा लगाएको क्षेत्रहरू चाहिँ अहिले विद्युतीकरण हुनबाट बाँकी छ।
त्यो कहिलेसम्म हुन्छ?
त्यो अब त्यो टेन्डर भइसकेको छ। अनि अब यो करिब करिब मलाई लाग्छ यो आर्थिक वर्षभित्र गरिसक्ने भन्ने छ। हामीले प्रेसर गरेको गरेकै छौँ। अहिले पोल गाड्ने र तार तान्ने कुरा भइरहेको छ।
त्यसो भए यो आर्थिक वर्षभित्र नपुगेका क्षेत्रमा विद्युतीकरण हुन्छ,
हो, त्यो हुने सम्भावना छ। अब फेरि पनि मैले भइहाल्छ भनेर ठ्याक्कै भन्न सक्ने स्थिति छैन, किनकि त्यो हाम्रो अलिकति कार्यक्षेत्र र अधिकार क्षेत्रभन्दा अलिक फरक हो त्यो।
यहाँले पहल चाहिँ गर्नुहुन्छ।
पहल चाहिँ एकदम गरेका छौँ। अस्ति नै हामीले ठेकदारलाई राखेर तपाईँले यो टाइममा यो के अरे असारभन्दा अगाडि नै विद्युत बालेर छोड्नुपर्छ भनेका छौँ। त्यसो भएर पहल चाहिँ भएको छ।
चुनावमा गर्नुभएका बाचाहरू के कति पूरा गर्न सफल हुनुभयो?
अब त्यो क्रमशः गर्दैछौँ। अब यो विगतमा करिब करिब यो 15-17 वर्षदेखि जो भ्याकुम रह्यो हाम्रो स्थानीय निकायहरू, तत्कालीन स्थानीय निकाय, त्यसले गर्दाखेरि अब जनतामा ठुलो आवश्यकताहरू बढेको छ, जनतामा ठुलो चाहना पनि छ। त्यसो भएर सबै कुरा यसै वर्ष पुरा गर्न सक्ने स्थिति पनि होइन। केही केही कुराहरू हामीले सिस्टम बसाल्नु पर्ने कुरा पनि छ। त्यसो भएको हुनाले अब क्रमशः हामी थालनी गरिरहेका छौँ। शिक्षामा सुधारको प्रयत्नहरू सुरु गरिसकेका छौँ। स्वास्थ्यमा पनि अब करिब करिब हामीले धेरै कुराहरू हामीले आफूमा ल्याइसकेका छौँ। यसै गरी अब बाटोघाटो मैले अघि नै निवेदन गरेँ, हामीले सबै बाटोघाटो जहाँ कुनै कुनै बाटोहरूमा त माटो पटान समेत भएको छैन। अब सबै बाटाघाटाहरू स्तर उन्नति भएका छन्। अब क्रमशः तिनीहरूलाई आउँदा वर्षहरूमा पिचिङमा लान सकिने स्थिति पैदा भएको छ। त्यसै गरी अब यी विविध क्षेत्रहरूमा हामीले अगाडि बढाएका छौँ होइन। अब पर्यटकीय कुरा पनि अब सम्भावनाका कुराहरूलाई पनि हामी खोज गर्दैछौँ। शिक्षालाई अलिकति क्रान्तिकारी ढङ्गले नै अगाडि बढाउनुपर्छ भनेर कडा रूपमा व्यवस्थापन गर्ने कुराहरू अगाडि ल्याएका छौँ। अनुगमनलाई बढाइसकेका छौँ हामीले। त्यसो भएको हुनाले अब धेरै कुरा यसै वर्ष पुरा गर्ने स्थिति त होइन, त्यो कुरा जनताले पनि बुझ्नु भएको छ।
हजुर,
अब क्रमशः हामीले अगाडि बढिरहेका छौँ। अब पुरा हुँदै पनि छन् कतिपय कुरा, त्यो जनताले बुझ्दै हुनुहुन्छ।
एकातर्फ बजेट फ्रिज भएर गइरहेको छ, अर्कातर्फ विकास भइरहेको छैन। खर्च गर्ने ठाउँमा बजेट विनियोजन गर्नतर्फ ध्यान दिनु पर्यो।
हो, त्यो दिन्छौँ। अब कतिपय कुराहरू के छ भने हामीले विनियोजन गरेर मात्रै हुँदैन, खर्च जथाभावी गर्ने कुरा पनि भएन। उपलब्धिमूलक ढङ्गले योजनाबद्ध ढङ्गले खर्च क्रमशः गर्दै जाने कुरा पनि हुन्छन्। कुनै योजनाहरू यसै वर्ष सम्पन्न नगर्न सक्ने स्थितिको पनि हुन्छ। जस्तो कुनै पुल पुलेखा बनाउनु पर्यो, धेरै लागतको कुरा छ भने त्यो क्रमिक रूपमा त्यसमा बजेट खर्च गर्दै जानुपर्ने हुनसक्छ, 2-3 वर्षको बजेट भन्ने हुन्छ। शिक्षामा तुरुन्तै लगानी गरेर अहिले उपलब्धि देखिने स्थिति नहुन पनि सक्छ। त्यसो भएको हुनाले कतिपय रिजल्टहरू अलि पछाडि देखिन्छन्। हामी लगानी गरिरहेका छौँ। अब लगानी गर्ने खर्च गर्ने भन्दैमा त्यो अन्धाधुन्द त्यो कागजी मात्रै मिलाएर खर्च गर्ने कुरा त्यो राम्रो हुँदैन। त्यसो भएर व्यवहारिक रूपमा परिवर्तन आउने गरी खर्च गर्न राम्रो हुन्छ। यो वर्षको बजेटहरू सञ्चितमा रहन्छ हाम्रो, र हाम्रो यो कार्यान्वयन अलिकति कमजोरी भएको हुनाले कार्यान्वयन तहमा भनौँ न, त्यसो भएको हुनाले यो खर्च गर्न नसक्ने स्थिति भएको हो र हामी यो वर्ष सबै कुरामा ढिला भयौँ। बजेट ल्याउने सन्दर्भदेखि लिएर केही कानुनी जटिलताहरू पनि रहे, त्यसको कारणले पनि बजेट खर्च हुन ढिलाइ भएको हो।
यो आर्थिक वर्ष सकिनै लाग्दा जनताहरूका गुनासाहरू केमा पनि बढी केन्द्रित भएका छन् भने कमसल खालका निर्माणहरू बढी भइरहेको छ। यो आर्थिक वर्ष सकिनै लाग्दा अनुगमनको पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अनुगमन त हामीले बढाएकै छौँ नि। अनुगमन त अब पहिलाको जस्तो पहिला जीविसले कार्यक्रम गर्ने खर्च गर्ने भन्ने हुन्थ्यो, अहिले त्यो हाम्रै सबै दायित्व भएको हुनाले आफैले नै हामीले अनुगमन गर्नुपर्ने, अनुगमनको जिम्मेवारी हाम्रो उपप्रमुखलाई नै कानुनी रूपमा एउटा समिति हुन्छ। त्यसो भएर अनुगमन हाम्रो भइरहेको छ। अनुगमनले देखाएको कुराहरू, अनुगमनमा जे देखिन्छ त्यो कुराहरू अन the spot हामीले पोइन्ट आउट गर्दैछौँ, उहाँहरूलाई देखाउँ भन्दैछौँ। त्यसो भएर कमी कमजोरीहरूलाई नसुधारिकन कुनै पनि योजनाको भुक्तानी दिने कुरा, प्रसारण गर्ने कुरा सम्भवै छैन, त्यो गर्नु पनि हुँदैन। हामीलाई त्यो जनताले त्यसरी जिम्मेवारी दिएको हुनाले अनुगमनलाई हामीले बलियो ढङ्गले अगाडि बढाएका छौँ।
कैलाली पर्यटन वर्ष समेत घोषणा गरिएको छ। यो वर्षलाई घोडाघोडी नगरपालिका क्षेत्रभित्र रहेका पर्यटकीय सम्भावना बोकेका क्षेत्रलाई अगाडि ल्याउन के कस्ता पहलहरू भएका छन् र गर्ने तयारीमा हुनुहुन्छ यहाँ?
हो, हामीले अस्ति मात्रै गएको वैशाखको 22 र 23 गते 2 दिन एउटा अभियानमूलक ढङ्गले प्रचारात्मक प्रवर्धनात्मक किसिमले यो कैलाली भ्रमण वर्ष सुरुवात गऱ्यौँ। एउटा भव्य कार्यक्रमका बिचमा कर्णालीको चिसापानीबाट त्यो अभियान सुरु भयो र हाम्रो केन्द्रीय माननीय सहितको धेरै माननीयहरू सामेल भएको एउटा अभियान हामीले थाल्यौँ 22 र 23 मा। त्यसैमा पनि प्रचारात्मक कार्यक्रम त्यही 2 दिनमा हामीले गऱ्यौँ, जसमा घोडाघोडीलाई पनि हामीले सामेल गरायौँ। हामीसँग घोडाघोडी ताल क्षेत्र भन्ने छ। यो ताल क्षेत्र धेरै ठुलो एउटा ताल क्षेत्र हो। एउटा पारिस्थितिक प्रणालीमा रहेको धेरैवटा तालहरू समेटिएको एउटा ताल क्षेत्र छ, जसमध्ये घोडाघोडी ताल सबैभन्दा ठुलो छ। यो घोडाघोडी ताल अन्तर्राष्ट्रिय महत्त्वको छ। यो विश्व रामसार सूचीमा पनि सूचीकृत। त्यसो भएको हुनाले यही घोडाघोडी ताललाई हामीले विश्वमा चिनाउने, प्रचार गर्ने र यसलाई पर्यटकीय रूपमा विकास गर्नका लागि पनि हामीले एउटा संयन्त्र निर्माण गरेर अगाडि बढ्नुपर्छ। अब विगतमा यसमा केही एनजिओका साथीहरूले काम गर्नुभयो, एनजिओहरूले पनि काम गरे, तर अब सरकारी संयन्त्रको अभावमा त्यसमा धेरै उपलब्धिहरू प्राप्त भएका छैनन्। खालि संरक्षणको पाटोमा मात्रै काम गरिएको छ र अब यसलाई अहिले विकसित गराएर यसलाई पर्यटकीय सम्भावना यसमा खोज्ने कुराहरू हामी गर्दैछौँ र यो नगरपालिकाको मातहतमै यसलाई प्रवर्धन गरेर विकास गरेर पर्यटकीय विकास यसमा गर्न सकिन्छ भनेर हामीले एउटा नगरपालिकाकै मातहतमा यसलाई अगाडि बढाउँदैछौँ। त्यसो भएर यसलाई अन्य दिनमा अब जस्तो यो अहिले यो वर्ष हामीले 2075लाई कैलाली भ्रमण वर्ष पनि मनाउँदैछौँ र यो हामीले वर्षैभरि कहीँ न कहीँ कुनै कुनै गाउँपालिका नगरपालिकाहरूमा पर्यटकीय सम्भावना बोकेका स्थलहरूमा प्रचारात्मक खालका प्रवर्धनात्मक खालका कार्यक्रमहरू यो वर्षैभरि गर्ने भन्ने हाम्रो समन्वय समितिको अगुवाईमा एउटा त्यो पहलहरू भइरहेको छ र फेरि पनि हामी घोडाघोडी ताल क्षेत्रलाई चिनाउने गरी यो आउँदो मङ्सिर पञ्चमीका दिन यहाँ एउटा विशेष कार्यक्रम आयोजना गर्ने पनि जमर्को गरिरहेका छौँ। त्यसमा मिडियाका साथीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि इन्भाइट गरेर त्यसपछि यो टुर अपरेटर्सहरूलाई राखेर सम्बन्धित सरोकारवालालाई राखेर एउटा कसरी यो यस्तो म्यानेजमेन्ट गर्न सकिन्छ घोडाघोडी ताल क्षेत्रलाई भनेर पनि हामीले यसको गुरु योजना निर्माणका सन्दर्भमा पनि छलफल गर्नेछौँ। त्यसरी हामीले यसलाई अगाडि बढाइरहेका छौँ भन्ने छ हाम्रो बुझाइ।
त्यहाँ रहेका विपक्षी दलका नेता कार्यकर्ता अथवा राजनीतिक दलका नेता कार्यकर्ता र तपाईँसँगै पराजित भएका उम्मेद्वारहरूले कस्तो सहयोग गरिराख्नु भएको छ तपाईँलाई?
अहिले अब विपक्षी र पक्षवाला भन्ने सन्दर्भ त्यति राम्रो छैन र त्यो त्यसरी उठ्या पनि छैन। साथीहरूले अब यसलाई सबै मिलेर जानुपर्छ भन्ने सन्दर्भमै कुरा गर्दै हुनुहुन्छ, चाहे शिक्षाको कुरा गर्दा होस् चाहे अन्य कुरा गर्दाखेरि होस्। र हामीले पनि यो पक्ष र विपक्ष छानेर कसैलाई विपक्षीका रूपमा व्यवहार गर्ने कुरा चाहिँ गरिरहेका छैनौँ, सबैलाई समेटेर अगाडि बढिरहेका छौँ। त्यसो भएर सबैले अहिलेसम्म सहयोगी भूमिका नै निर्वाह गरिरहनु भएको छ र त्यसरी नै हामीले अपेक्षा गरेका छौँ।
सम्पूर्ण तहबाट सहयोगहरू प्राप्त गर्दै हुनुहुन्छ यहाँले।
प्राप्त भइरहेको छ। हामी सरकारवालाहरूसँग छलफल गर्दै अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले सहयोग प्राप्त भइरहेको छ। अब हामी सरकार भइसकेपछि अब यो कुनै दल विशेषको मात्रै कुरा सुन्ने, कुनै पक्ष विपक्ष गर्ने कुरा पनि त्यो राम्रो हुँदैन भन्ने बुझाइ हो हामीले।
कैलालीमा डुबान र कटानको समस्या छ भनिन्छ, नियन्त्रणका लागि नगरपालिकाभित्र के कार्य हुँदैछ?
त्यो डुबानका सन्दर्भमा हाम्रो नगरपालिकामा पनि यो कन्द्रा नदी भन्ने छ। कन्द्रा नदीले कटान र डुबान साह्रै गर्छ। अब यसलाई नियन्त्रण गर्ने हाम्रो आर्थिक व्यवहारले र हाम्रो बलबुताले मात्रै भ्याउने स्थिति छैन। यसका लागि हामीले प्रदेश र केन्द्रमा पनि अनुरोध गरेका छौँ। हाम्रो माननीय ज्यूहरू मार्फत पनि यो कुराहरू माथि पुगेको छ। अब तर पनि अब हामीले केही नगर्ने भन्ने होइन, हामी तयारीमा छौँ। हामीले 3-4वटा कुराहरूलाई लिएर अब हाम्रा केही केही डुबान क्षेत्रहरू पनि छन्, ती डुबान क्षेत्रहरूमा हामीले इमिडिएट एक्सन गर्नका लागि उद्धार कार्यका लागि पनि तयारी रहनुपर्ने, त्यसपछि उहाँहरूलाई सेल्टर दिनका लागि र राहत कार्यका लागि, यो 3वटा कार्यका लागि हामी अब यो वर्षदेखि मानसिक रूपले, त्यसपछि आर्थिक रूपले, त्यसपछि हामीले संयन्त्रगत रूपले पनि तयार रहनु जरुरी छ। त्यसका तयारीमा छौँ हामी।
यो घोडाघोडी नगरपालिकाको कुरा गर्दाखेरि यो नगरपालिकाभित्र रहेका प्रमुख समस्याहरू चाहिँ के छन्?
एउटा त त्यही नदी कटान र डुबानको एउटा ठुलो समस्या हो। अर्को कुरा यो अब यो अव्यवस्थित बसोबास पनि एउटा हाम्रो समस्या छ। यो हाम्रो नगर क्षेत्रभित्र अलिक बढी जसो के अरे यो बसोबासहरू चाहिँ ऐलानीमै छन्। यो एउटा पनि च्यालेन्जको रूपमा रहेको छ। त्यसो भएर केही केही समस्याहरू अब र अर्को यो मुक्त कमैयाको विषयमा पनि हामीलाई एउटा ठुलो च्यालेन्ज छ। सबैभन्दा बढी मुक्त कमैयाको शिविर भएको भनौँ, बसोबास भएको 12वटा शिविरहरू भएको हाम्रो नगरपालिकामा पनि छ। यो त्यसो भएर उहाँहरूको लागि जीवन, उहाँहरूको यो जीवन स्तर उकास्नलाई, उहाँहरूलाई अब शिक्षा दीक्षाको कुरा, अन्य कुराहरू गराउनका लागि पनि अलग्गै खालको कार्यक्रम एउटा बनाउनु पर्ने छ। त्यसो भएर त्यो पनि एउटा च्यालेन्जको रूपमा रहेको छ। अब यस्ता केही केही च्यालेन्जहरू छन्। अब हामी शैक्षिक कुराहरूलाई पनि अब म्यानेज गरेर जाँदैछौँ। अब त्यस्ता केही च्यालेन्जहरू छन्।
नियम कानुनको कुरा गरौँ, यो अवधिमा कतिवटा नगरपालिकाले नियम कानुनहरू बनायो?
हामीलाई चाहिने जति करिब करिब धेरै नियम कानुनहरू बनाइसकेका छौँ। हामीले 36-37वटा नियम कानुनहरू पास कार्यविधिहरू सबै गरेर।
यहाँको पालामा घोडाघोडी नगरपालिका समृद्ध बन्छ त्यसो भए?
अब त्यो समृद्धिकै हाम्रो सपना, हाम्रो केन्द्रीय लक्ष्य, केन्द्रीय सरकारको, नेपाल सरकारको लक्ष्य अनुसारै हामी अगाडि बढिरहेका छौँ। त्यसो भएर अब यो केही केही कुराहरू अब जटिल छन्। जस्तो अघि नै मैले निवेदन गरेँ तपाईँलाई, अव्यवस्थित बसोबास एउटा ठुलो च्यालेन्जको विषय भएको छ हामीलाई, होइन। अब यो ऐलानी पट्टी जग्गाहरूलाई व्यवस्थापन गर्ने कुरा अब नेपालको जटिलतम कुराहरूमध्ये पनि यो भू उपयोग नीतिका सन्दर्भमा पनि यो जटिल कुरा छ। यी सबै कुराहरूलाई हामीले मिट गर्न सक्यौँ भने घोडाघोडी नगरपालिका मलाई लाग्छ अब छिटै नै समृद्ध हुन सक्ने स्थितिमा पुग्न सक्छ।
अहिलेसम्म भएका कार्यहरूबाट सन्तुष्ट हुनुहुन्छ यहाँ?
अब करिब करिब सन्तुष्ट भइहाल्ने धेरै स्थिति त होइन, तर पनि अब जसरी हामीले काम गरिरहेका छौँ, अब गर्न भ्याइरहेका छौँ, अब भ्याउने हिसाबले करिब करिब सन्तोषै मान्नुपर्छ।
र अन्तमा आउँदो आर्थिक वर्षमा कुन क्षेत्रलाई बढी प्राथमिकतामा राखेर अघि बढ्ने योजना छ? कस्ता खालका योजनाहरू प्राथमिकतामा पर्छन्?
अब हामी नीतिगत रूपमा हामीले दुई तीनवटा कुरा गर्न जरुरी छ। एउटा त हामीले गर्ने हरेक क्रियाकलापबाट रोजगार सिर्जना हुन्छ कि हुँदैन, उद्यमशीलताको विकास हुन्छ कि हुँदैन र उत्पादकत्व वृद्धि हुन्छ कि हुँदैन, यी तीनटा कुराहरूलाई लिएर हरेक सेक्टरलाई हेर्न जरुरी छ। त्यसो भएको हुनाले हामीले अब यो कृषिलाई पनि बढी प्राथमिकतामा राख्नुपर्छ कि भन्ने चिन्तनबाट पनि अगाडि बढिरहेका छौँ। र अब यही एउटै सेक्टरलाई, यही सेक्टरलाई नै बढी प्राथमिकता दिने भन्ने कुरा अहिले भन्न चाहिँ गाह्रो छ। फेरि पनि हेरौँ, अब अहिलेसम्मको उपलब्धि, अहिलेसम्मको हाम्रो यो वर्षको लगानीदेखि लिएर अन्य कुराहरू पनि हेरेर र केन्द्रीय नीतिदेखि लिएर अब प्रदेशको के आउँछ नीति, अब अहिले केन्द्रीय बजेट पनि आउला, बजेटले टार्गेट गरेका कुराहरू पनि आउला, त्यसपछि प्रदेशले टार्गेट गरेको कुरा आयो भने पनि हामीलाई थप मार्ग निर्देशन हुन्छ। त्यही अनुसार हामी अगाडि बढेर प्रायोरिटी निर्धारण गर्छौँ।
हुन्छ मेयरज्यू, कार्यक्रमका लागि समय दिनुभयो। मेरो व्यक्तिगत तर्फ र रेडियो नागरिकको तर्फबाट धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद।
आज हामीले कुरा गर्यौं कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर नृप ओड र कैलालीकै घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीसँग। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि यही समयमा नयाँ विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट गोविन्द जोशी बिदा हुन्छु। नमस्कार।